हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ।
हेर त कति रमाइलो, कति डाँडो, हेर त रमाइलो हिउँ परिरहेको रहेछ।
वाउ, तर देखेन त, वाउ मात्रै भने यसरी देखाउँछु है त म, कस्तो राम्रो छ। हामी चाहिँ पनि
कानमा टप चाहिँ नलाउने हो मैयाले।
हिउँ परेको पारे डाँडा डाँडामा, के गर्ने, यहाँ पर्दैन हिउँ।
हिउँ हेर साथी, हिमाल के हिमाल हो यो?
हामी रेडी भएर अब हामी माथि चढ्नुपर्ने हुन्छ।
आउने नआउने त्यत्रो पिर।
हाम्रो टोली अब हिँडिसक्यो सैलुङ माथि थुम्कामा चढ्दैछौँ अब हामी।
अब हामी हिमाल चढ्दै हिमालको टुप्पोमा।
खै यहाँ को छ त? खै हाम्रो टोली कहाँ गए? यहाँ हुनुहुन्छ हाम्रो कोपिला दिदी, वर्षा मामा, के छ खबर?
हजुर। एकदम राम्रो हजुर, रमाइलो भइरहेछ।
हो,
हजुरलाई कस्तो भइछ?
एकदम रमाइलो भइरहेछ।
मामा जाकेट खालिदिन्छ त।
बिचरा छैन, कसले के के हालिदिएर यहाँ।
हाल्नु त हाल्नु।
यी अब हामीले यसैलाई हिउँ मान्नुपर्छ है, यो सेतो सेतो देखिएकोलाई हिउँ मान्नुपर्छ होइन।
अब माथि हाल्ने होला।
हामी अब रुमबाट निस्क्यौँ। हामी माथि सैलुङको डाँडामा जाँदैछौँ।
म आएन, अलिकति मलाई पनि मिलाइदिनु।
त्यहाँ कस्तो छ के छ त्यहाँ गएपछि थाहा हुन्छ।
सैलुङको डाँडामा जाँदैछौँ।
त्यहाँ गएर टिकटक बनाउँछौँ, नाच्छौँ। हेर साथीहरू, गाइजहरू
अब हामी चाइनाको मिनी ग्रेट वालमा चढ्दैछौँ है।
सबैजना आउनु, सबै
अब यहाँबाट हाम्रो यात्रा सुरु हुँदैछ सैलुङको
डाँडो डाँडो।
यो मिनी ग्रेट वाल होइन।
यतै बाटो होइन।
अब हामी भने अहिले यहाँ चढ्दैछौँ। चिसो छ एकदमै। हाम्रो टोली यता पछाडि हुनुहुन्छ, कोही टोली अगाडि गइसक्नुभयो। रमाइलो छ तर। वाउ, कति रमाइलो। वाउ, यस्तै गर्दा खिच्नु पऱ्यो नि, तल राम्रो देखिन्छ होला क्या यसरी। कृष्ण सर त राम्रो देखिया हो
ए, यति राम्रो त कसैको आउनु भएको छ।
होइन? म आफै खिच्न आएको थिएँ यसरी सबैजनाको, यसरी खिचे सबैजनाको आउँछ के भिडियो
खै त हाम्रो नि आयो त,
आयो होला सायद।
आज जस्तो लागेन।
ए यस्तो रमाइलो छ यता
भ्लग बनाउनु लाग्यो।
हो,
ओके, हामी अहिले सैलुङको टपमा पुग्न लागेका छौँ। केही समयपछि पुगेर हामी त्यहीँ लट्स अफ इन्जोय
धेरै बाँकी छ पुग्नको लागि।
कोर्टमा पुग्ने हामी त
गर्नेछौँ है त।
ओके,
सिधै कोर्टमा। ऊ त्यहाँ माथि, त्योभन्दा नि माथि।
कस्तो रमाइलो छ।
हामीले घैँटो ल्याउन बिर्स्यौँ होइन, घैँटो खुट्टाले
खानामा फेरि रेडी हो।
छेउ त अनिल सरले फुटाउनुहुन्छ।
त्यो सबै।
Hello, hi.
Hello hello,
Hi hi.
रमाइलो यात्रा चलिरहेछ होइन।
रमाइलो त रमाइलो हो।
रमाइलो भइरहेछ, यात्रा चलिरहेछ, रमाइलो भइरहेछ। हामी अहिले मेरो यहाँ एउटा भिडियो हुँदैछ।
यस्तो साथीहरू बाटोमा सबै यसैलाई भन्नु पर्यो अब हिउँ परेको भनौँ, तुसारो हो तर यो चाहिँ होइन।
तुसारो
ए हामी यहाँ छौँ, वर्षा यहाँ छिन्, दिदी
कहाँ छौँ?
Good morning from Sailung guys.
आउनुहुन्छ Sailung. अब हाम्रो यो ग्रेट वाल सकिसक्यो, अब हामी अर्को बाटो हिँड्दैछौँ।
थुम्कामा जाँदैछौँ।
यस्तो बाटो हिँड्दैछौँ अब हामी।
यहाँ यस्तो हिउँ परेको यहाँ
यो ग्रेट वाल चाहिँ सकिसक्यो अब।
ग्रेट वाल समाप्त भयो।
ओहो हो हो, अब यसैलाई भन्नु पर्यो हिउँ परेको, तर यो तुसारो हो।
एक भोक्के फोटो टिकटक बनाउनु सम्झना यहाँ।
भने अब हामी अब यो सैलुङको, ए वा कति राम्रो
टिकटक बनाउँ डाँडामा ल नाचेर। कमल सर टिकटक बनाउनु।
रमाइलो यात्रा चलिरहेछ। हेलो,
हेलो,
कहाँ आइपुग्यो हामी?
हामी सैलुङको डाँडामा।
हामी सैलुङको डाँडोमा आइसक्यौँ, एकदमै रमाइलो ठाउँमा आइसक्यौँ।
अब टिमुर खानुपर्छ अरे यहाँ।
यता हेर्नुहोस्,
खान्छ टिमुर, छिलटिमुर, टिमुर खान्छ, टिमुर होला तिम्रो।
यति रमाइलो ठाउँ छ।
छिलटिमुर खानुपर्छ यहाँ, लेक लाग्छ।
टिमुर लेक लाग्यो भने टिमुर खाने हो, अझै लेक लागेको छैन हामीलाई, तर गर्मी चाहिँ भएको छ, लेक चाहिँ लागेको छैन है। एकदम रमाइलो भइरहेछ यात्रा। अझै उहाँ कहाँ माथि हेर्नु त कहाँ पुग्यो। एकदमै रमाइलो।
घामो भयो कि ज्याकेट त छ्या, लास्टै घाम भयो।
वाउ, दामी ठाउँ, दामी।
दामी के दामी।
आहा,
तेरो मेरो एउटा फोटो नि खिचेन यहाँ।
अब हामी यो थुम्कोमा फोटोहरू खिचेर फर्किँदैछौँ।
यत्र मोबाइल
एकदम रमाइलो, एकदमै रमाइलो भइरहेछ यहाँनिर।
ह्याप्पी रमाइलो।
एकदमै यस्तो रमाइलो ठाउँ छ कि कुरै नगरौँ। म तपाईँहरूलाई पनि देखाउँछु सैलुङ। ओ my God,
माथि माथि सैलुङ्गेमा
माथि माथि सैलुङ।
हाम्रो कोपिला दिदी, हाम्रो मामा।
चौरी डुलाउँदैन।
यता एकदमै रमाइलो ठाउँ छ, रमाइलो भइरहेछ। हामी अझै माथि चढ्दैछौँ। पछाडि टोली यहाँ पछाडि हुनुहुन्छ, कोही अगाडि गइसक्नुभयो। एकदमै रमाइलो ठाउँमा छौँ साथीहरू। जाडो हुन्छ भनेर यत्रो ज्याकेट टोपी सबै बोकेर आइयो, तर गर्मीले यहाँ त मर्नु गराइरहेछ, लास्टै गर्मी भइरहेछ है। यहाँ त जहाँबाट खिचे पनि भिडियो यस्तो दामी आउँछ कि। वाउ, सिन जता पनि कति रमाइलो ठाउँ के
नारायण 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 नारायण
है।
नारायण
साथीहरू मलाई इग्नोर गर्नुहोस्, तर पछाडिको सिनलाई चाहिँ हेर्नुहोस्।
नारायण भगवान नारायण।
पछाडिको सिन एकदम रमाइलो।
ल हेर्नु होला अब हल्का रमाइलो देख्दा देखिएको छ।
म देखाएको छु मामा।
घाममा भयो नि मैले देखिरहेको छु
हो,
ओम नमः शिवाय, ओम नमः शिवाय।
मजाले टल्कार कति राम्रो देखिरहेको छ।
यस्तो गाह्रो भइरहेछ हो मामा। कस्तो लागिरहेछ मामा?
हल्का रमाइलो,
हल्का रमाइलो होइन? हल्का होइन, धेरै रमाइलो हो।
धेरै रमाइलो, हल्का रमाइलो, धेरै रमाइलो छ नि।
धेरै रमाइलो भइरहेछ है, धेरैभन्दा पनि धेरै रमाइलो। यताको सिन पनि यस्तो छ,
चाहिने भने रमाइलो छ।
कोही थाकेर उहाँ यस्तो छ,
गाह्रो
तर साह्रै रमाइलो ठाउँ रहेछ। हेर्नु, एकपल्ट घुम्न आउनै पर्छ यो ठाउँमा त सबैजना। हाम्रा दिदी बहिनी सबैलाई मिस गरिरहेको छु मैले। यो डाँडोमा रमाइलो, एकदमै रमाइलो ठाउँ छ। मेरो छोरोले यो भिडियो हेर्छ, यस्तो ठाउँमा गइसकेको मामु हजुर भन्छ। बेबी तिमीलाई ल्याउन त सकेन हेर छोरो। ए वाउ,
कति रमाइलो।
कति रमाइलो,
कति रमाइलो, कति रमाइलो, जति हेऱ्यो उति रमाइलो,
जति हेऱ्यो त्यति रमाइलो।
हिमाल
जति हेऱ्यो उति रमाइलो।
ओ my God, लास्टै के जति यहाँ त जति दिनभरि बसे पनि नथाकिने जस्तो के होइन मामा?
वरिपरि हेर दाँत जस्ता हिमाल छन्, नथाक्ने अब हावा लाग्ने मात्रै हो, नत्र भने बेस्ट एकदम।
आयो त एकदम बेस्ट के।
कति रमाइलो दिनमा आइएछ भगवान्ले जुराएका,
अनि एकदम यो हो हाम्रो टोली। यसरी सबैजना यहाँ आराम गर्दै हुनुहुन्छ।
रमाइलो भइरहेछ, सबैजना आराम गर्नु भएको छ।
यस्तो रमाइलो ठाउँमा आएर वाह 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 दिदी लास्टै गर्मी भयो कि।
थाक्यो, गर्मी पनि भयो, थाक्यो पनि,
ऊ उहाँ नवीन सर र वर्षा त उहाँबाट आउँदै हुनुहुँदैछ। ऊ
वर्षालाई गाह्रो भएर गाह्रो भयो।
हल्का गाह्रो भएको छ, धेरै गाह्रो भयो होइन, लेक लागेर है साथी। वाह, कस्तो रमाइलो छ क्या।
कति रमाइलो, कति रमाइलो, जति हेऱ्यो उति रमाइलो।
घामको किरणसँगै भिडियो बनाउँदै हिँडिरहेको छु म फेरि। कस्तो ऊ भयो कि सास रोक्यो जस्तो कि, लेक लाग्छ भन्ने साँच्चै हो रहेछ। सास त पुरै अझ अहिले घाम छ र यस्तो भइरह, जाडो भएको भए त माथि जान सकिँदो रहेनछ। एकदमै रमाइलो छ यात्रा। जति माथि माथि जाँदैछौँ, 100वटा थुम्का भन्ने नै त होला नि होइन?
हो, यिनै हुन्।
यिनै थुम्काहरू पक्कै यिनै थुम्कालाई त होला 100वटा थुम्का भनेको।
पक्कै पनि हो।
जति माथि जाँदैछौँ त्यति झन् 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 रमाइलो रमाइलो हुँदैछ।
अब योभन्दा माथि छैन जस्तो। मरेपछि त्यसो बनाएको छोड्छ नि।
अब हामी सैलुङको डाँडोमा लगभग लगभग पुग्न आँटिसक्यौँ। कोही पुगी पनि सक्नुभयो।
ए नानी, त्यो के लेखाएको छ?
यहाँ पुग्नु छ अझै।
त्यहाँ सैलुङ बाटो हो।
पृथ्वी नाइटो, पृथ्वीको नाइटो
म के
उता जाने सम्झना।
कहाँ?
टावर
उहाँ टावरमा माथि पुग्नुपर्ने छ।
वर्षलाई त्यहाँ टावरमा राख्नुपर्छ।
ल है साथीहरू, अब हामी पुग्न आँटिसक्यौँ। हजुरहरू पनि एकपटक घुम्नै आउनु पर्ने ठाउँ रहेछ सोइलुङको डाँडो। आइपुग्यो, थाकेर मरिसक्यो। अब हामी यो डाँडामा आइसकेर यहाँ एउटा गुम्बा रहेछ।
भ्यू टावर चढ्न लाग्छौँ,
अब हामी भ्यू टावर चढ्न जाँदैछौँ।
चढ्दैछौँ।
एकदमै रमाइलो यात्रा भइरहेको छ।
सबै रमाइलो छ यहाँ, एकचोटि आउनै पर्ने ठाउँ रहेछ। जसरी भए दुःख सुख गरेर आउनै पर्ने रहेछ।
यहाँ हेर्नुहोस्, ल ए वाउ,
घाम नि होला क्या।
View tower. अब हामी त्यो भ्यू टावरमा जान्छौँ। परमेश्वर भगवान् रक्षा गर्नुहोला सबैजनाको। अलिकति वर्षालाई गाह्रो भएर खल्लो भयो।
बाटो खै
म आएको छु।
तपाईँ
नआइने हुन्छ।
ए यता घुमेर यता यता।
किधर है बाटो? बाटो किधर? हामी त बाटै भेटाउँदैनौँ त। हामी हलमल परिरहेछौँ, हामी ढोक्दै ढोक्दै हिँडिरहेछौँ, तर हामीले बाटै भेटाएनौँ त। कहाँ हो बाटो खै?
ठुलो भएर
जता गयो त्यतै रमाइलो, जता हेऱ्यो त्यति। भ्यू टावरबाट देखिएको भ्यू, 100वटा थुम्काहरू,
यो थुङ्गा हामी यहाँनिर जङ्गलमा हामी जाऊँ ल। अब झर्नै पर्छ त।
भगवान्को मूर्ति पनि रहेछ त्यहाँ त। एकदम रमाइलो ठाउँ छ यहाँ। हामी एकदम रमाइलो गरिरहेछौँ होइन। अलिकति खल्लो खल्लो भए बर्षालाई गाह्रो भएर होइन, किनभने
एउटा टिकटक बनाउने रहर चाहिँ छ है यहाँ। पख्नु, एउटा टिकटक बनाउनु यहाँ।
यता नाच्यो। कस्तो यहाँबाट जानै मन लाग्ने रहेछ, यहीँ बसिराख्नु मन लाग्ने के।
एउटा घर हालेर बस्नु पर्यो यहाँ डाँडामा आउनुलाई।
के यस्तो डाँडा काँडा हेर्दै है।
सैलो।
ए ल भयो। यता त एन्टी लाइट पर्दो रहेछ फेरि।
अब यतापट्टि ल काटिदिउँ। अब त्यो अब यतापट्टि, अब यता उभिनुपर्छ।
अब गीत भन्नु पर्यो नि त।
ल।
अब हामी यहाँ सैलुङबाट झर्दैछौँ।
सैलुङबाट झर्दैछौँ तल।
एकदमै रमाइलो ठाउँबाट।
रमाइलो रमाइलो।
बाटोमा हेरेर पनि हिँड्नुपर्छ, फेरि एकैचोटि गुल्टेर तल पुगिन पनि सकिन्छ होइन। एकदमै रमाइलो ठाउँ छ। वाउ।
मेरो धड्कन रोकिदिया।
आहा, हेर्नु त दिदी, मेरो त यो ठाउँसँग लभ पर्यो। दिदी तपाईँको परेन?
मेरो झन् कति लभ पर्यो, यहीँ बस्न मिलेन,
साँच्चै लभ पऱ्यो क्या यो ठाउँसँग। त्यही त नि, के गर्नु, बस्न मिलेन, घर जान पर्यो।
घर जानै पर्यो। यहाँ छोराछोरी बाटो हेरिरह होलान्,
छोरोले कति सम्झिरह होला, मामु मामु गरेर होला। बेबी तिमीलाई पनि ल्याउन मन थियो यस्तो ठाउँमा होइन, तर के गर्नु, यस्तै भयो।
छोराछोरी लिएर आउनु पाए पो।
म बनाउँदैछु ल। ल सबैजनालाई सैलुङ कस्तो लाग्यो?
एकदम रमाइलो। हामी उकालोबाट ओह्रालो झर्दैछौँ बिस्तारै बिस्तारै। कोही ग्रुप अगाडि पुग्नु भयो, कोही पछाडि, कोही बिचमा छौँ। हेर गाइजहरू, बिस्तारै बिस्तारै
एकदमै रमाइलो भयो कि भएन?
रमाइलो रमाइलो रमाइलो।
रमाइलो रमाइलो। अति रमाइलो छौँ।
हामी अहिले बिचमा छौँ। मामा तपाईँको बोली आएन नि?
हजुर
मामाको बोली कहाँ गयो?
आयो आयो, गोली आइसक्यो।
एकदमै रमाइलो भइरहेछ।
कस्तो लागेको छ मामा?
यो ठाउँ छोडेर जान मन छैन, तर के गर्नु, जानै पर्यो होइन।
हजुर हजुर, रमाइलो छ हजुर।
बाध्यताले जानै पर्यो गाइजहरू।
त्यही त नि, यस्तै छ हाम्रो यात्रा, रमाइलो हुँदैछ। यहाँको सासै फुल्यो, देखिया छ,
ओइ
सास त फेरि नसक्ने भयो।
हामी दौडिरहेको मान्छेलाई के होला?
यस्तो रमाइलो ठाउँमा आएको छौँ कि
हो, रमाइलो ठाउँ आउनुभएको छ, धन्यवाद।
धेरै रमाइलो।
हो र।
अब भने हामी यहाँ गुफा हेर्न जाँदैछौँ। अहिले भने वर्षा पनि एकदम ठिक छिन्। वर्षालाई अघि लेक लागेर कस्तो गाह्रो भयो, त्यही भएर अलिकति झ्याउ भयो। अहिले वर्षा पनि एकदम फ्रेस ठिक भएकी छन्।
म त ढले ढले भयो नि त।
सास फेर्न गाह्रो भयो क्या लेक लागेर। ऊ तल सरहरू पुगिसक्नुभयो जस्तो छ। हामी यो जङ्गलमा छौँ, यसरी हिँडिरहेको छु मैले। एकदम रमाइलो, रमाइलो त एकदमै रमाइलो भयो, तर अलिकति खल्लो भयो वर्षालाई, अलिकति बिरामी भएर।
धेरै अल्लो भयो।
माथि अब के के गरौँला, टिकटक बनाउँला भनेको त्यस्तो गर्न पाइएन के मजाले, त्यही हो होइन वर्षा? कस्तो भयो अहिले, कस्तो छ तिम्रो अवस्था?
अलि कम भएको छ।
गुड छ होइन? अब ठिक हुन्छ।
अब गएर पानी खान्छ, अहिले सबै सुर राखिदियो।
अब दिदी त धर्मात्मी हुनुहुँदो रहेछ।
टाउको निकाल्नु, टाउको माथि बिस्तारै घोडो सजिलो।
ल ए पास भएर आए। ल।
ल है ल, फेरि आइज। किन आइज? हजुर जानु भएन अगाडि।
लौरोले हान, लौरोले
पापी अरूलाई पापी भन्दा भन्दै आफै पापी भयो फेरि।
उताबाट।
ल पास हुनु।
ल पास।
अघि मेरो के अरे फ्ल्यास लाइट नबालिकन खिच्नु भएछ।
सब छिरी बोरिङ हुन्छ त।
त्यही त नि होइन?
सिधा
ए त्यसरी होइन, सिधा हो, सिधा
चिम्री खेलेको छ, गाउँमा चिम्री खेल्थ्यौँ नि हो।
सिधा हो वर्षा, सिधा के?
हो ल ठिक छ, ओके छ ल। छिरी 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 वर्षा पनि वर्षा पनि। अझै अझै हो, बिस्तारै टाउको ढोकेर।
ल वर्षा पनि पास।
वर्षालाई सबैले दुवा गराउँछ, के दुवा गर्ने? अब आउने मङ्सिरमा
ए ल ल ल ल ल pass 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 pass. ल ल ल ल ईश्वर दिदी पनि पास। ए खुट्टा नखुम्चाउनु, देख्दाखेरि चाहिँ कस्तो डर लाग्ने रहेछ कि। ल है नवीन सर,
होइन, उताबाट आउने हो, उताबाट यति आउने हो क्या, दाहिनेबाट आउने हो क्या।
ल ल ल नवीन सर पनि पास। हामी त एउटा त गुफाबाट यहाँ कहाँ कहाँ हो सर, बाटो छैन जस्तो छ कि यो सर।
पुल बनेकै छैन, हातमा नै गुगलमा जस्तो लाग्छ, गएछ पुल ढ्याङ्गै सबै।
ए यो जङ्गलमा भौतारिरहेछौँ हामी, यो जङ्गलमा होइन, भौतारिरहेछौँ हामी यो जङ्गलमा।
हो तारी होइन, हामी आफ्नो गन्तव्यतिर जाँदैछौँ।
तर यो बाटो के हो?
एकदम इजी बाटो छ, सजिलो, छोटो र मिठो, अलिकता गुलियो छैन,
हो अलिकता पानी पनि खान मन लागिरहेछ।
अलिकता गुलियो।
एकदम रमाइलो स्मरणीय क्षणहरू भयो आज।
हाम्रो चालक यसको गन्तव्यको छ, हाम्रो कृष्ण सलामी चालक, प्रोपराइटर सम्झना
उहाँ हुनुहुन्छ फुल्लेल। अब यो भिडियो बनाएर युट्युबमा राख्छु, सबैजनाले हेर्नुहोस्। अनि
हामी यो बाटो कहाँ छिर्छौँ भन्दाखेरि त्यो भर्याङ चढ्नु भनेर छेउबाट एउटा बाटो थियो नि,
यहाँ उभिनु।
एकदम राइट हो।
हो त्यहाँ।
बेलाको गुण
गुगल हेर यहाँ, यो डाँडा भयो, अर्को डाँडा हो।
ऊ सलामी सरले गर्दा हामी यहाँ जङ्गलमा हराइरहेछौँ। उहाँलाई कारवाही गर्नुपर्छ है सलामी सरलाई। अब
हामी के लोकेसन भने
हामी यहाँ के भयो,
हामी हरायो जङ्गलमा मङ्गल।
हरायौँ त। को तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण। हामी अर्कै कता कता हो, कता कता यही जङ्गलमा हराइरहेछौँ हामीहरू। तर रमाइलो भइरहेछ गाउँ, यो जङ्गलमा हिँड्दाखेरि गाउँको याद आइरहेछ।
हो, रमाइलो चाहिँ भइरहेछ है,
सुकेका दाउरा खोज्न जान्थ्यौँ हामी जब यति बेला बिदा हुन्थ्यो नि त स्कुल, त्यही याद आइरहेछ।
पुरा रमाइलो भइरहेको छ।
यो त नयाँ देशमा त लाग्यो हामी यहाँ।
वाउ,
ल फोटो खिचौँ एउटा नयाँ देशमा।
झन् राम्रो ठाउँमा आयौँ। ल नाचौँ सबैजना।
बाटो बिराएको लगाउन गाना अब हामी कता जाने हो त?
ओहो, यी हामी यस्तो राम्रो रमाइलो ठाउँमा, हामी झन् रमाइलो ठाउँमा आयौँ होइन सर?
एकदम रमाइलो।
गजबको ठाउँमा हामी।
ल हेर त कहाँ लाग्यो, यताबाट यता आउनु पर्ने, उल्टो हामी दिशा भरेर यता झऱ्यो, हामी यता आउनु पर्नेमा
हो हो हो, उल्टो बाटो होइन, ऊ यो बिचको यो माथिको जङ्गलबाट सर्लक्क हामी कहाँबाट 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 कहाँ आयौँ थाहा छैन।
यता आउनु पर्ने।
यस्तो ठाउँमा आयौँ, तर एकदम रमाइलो ठाउँमा आयौँ। आउन चाहिँ ठिकै छ, चित्त बुझाउनु पर्छ। यति अब हामी कसरी पुग्ने हो? उहाँ पुग्नु छ, हामी त कहाँ हो कहाँमा, 2-3 घन्टा त हिँड्नै पर्छ।
हो मैले गल्ती भने त?
बर्बाद छ जिन्दगी।
अरूसँग।
तिम्रो माया सँगसँगै
कुन हिमाल रे?
किन सेतो भएको?
गौरीशङ्कर।
ए
हेलो हेलो, यसरी हराएको अवस्था छ।
आखिर तिनीहरू हामीलाई फेरि जान मिल्दैन। अझै भए न्युज निकाल्थ्यो हरायो भनेर तामातामा आउँछ
जङ्गलमा यतिजना हराएको अवस्था भनेर न्युज आउला फेरि।
हाम्रो नाम ठाम आउँछ ट्याक्क लगाएर फोटोसहित।
आयो हामी।
बल्ल आयो पछाडिका। नवीन सर कस्तो भइरह?
यस हराएको स्थिति हो, गाह्रो छ उकालो चढ्न।
अय्यो बल्ल बस्ती देखियो है,
बस्ती बल्ल यहाँ बस्ती देखियो, अब त हराइँदैन कि भन्ने लाग्या हो है, भन्ने लाग्या हो है।
बल्ल बस्ती देखियो। पछाडिका खै, पछाडिका खै त
पछाडिको आउँदैछन्,
हिमाल पनि देखिया छ त नवीन सर, यसमा त देखिँदैन।
यसमा देखिँदैन। अब बस्ती आयो।
मेरो त आँखाभित्र आँसु गएर, छ्या, आँसु होइन के अरे पसिना गएर आँखाभित्र पुरै चिरचिर भयो। खै पछाडिका?
सोधेहरूले के भन्छन् भने हरायो भन्न सक्छन्, त्यो भन्नु हुँदैन।
के हरायो? फोन गर्थ्यो नि, अहिलेसम्म फोन गरेको छ कसैले?
अब भन्नुपर्छ हामीले यो सर सर मैले गर्दाखेरि घुमेर जाउँ भनेर मात्रै यो बाटो लामो गरेको हामी त।
अब हिँड्यौँ। सबले लौरो टेकेका छन्। बिजोग छ यहाँ मान्छेहरूको।
क्याको बिजोग? रमाइलो गर्ने के को बिजोग?
हामीलाई रमाइलो छ। लौरो टेक्नेलाई त बिजोगै भयो त सर, भएन र? आधी ग्रुप कता, आधी ग्रुप कता।
घाउ सन्चो भएको छैन। अब हामी यहाँबाट फर्किने क्रममा छौँ। हाम्रो यात्रा एकदम रमाइलो भयो, निन्द्रा लागिरहेछ।
निन्द्रा लागिरहेछ गाइस। पछाडिको मान्छे हेर्नुहोस्,
सिङ्गल हुनुहुन्छ है उहाँ? सिङ्गल होइन र तपाईँ?
कोहीलाई मनपर्छ भने कमेन्ट गर्नु होला। मुकेश सर त्यहाँ भ्याकेन्सी खुलिरहेको के।
छुर्पी खाँदै लाग्यौँ अब घरतिर। ओके, बाई बाई साथीहरू, बाई कुप्लाई दिदी।
बाई।
बल्ल हामी यहाँ कहाँ आइपुग्यौँ वर्षा?
खाडी चोर बलिपी।
बल्ल आइपुग्यौँ। घर पुग्नु कहिले हो थाहा छैन।
सुकुटे बिच।
होइन, एउटा त खाइपर्छ।